अब त लगभग लगभग ब्याचलर्स थर्ड इयरको एक्जामिनेसन आउन आँट्यो। तपाईहरुले अब भक्काभक्की तयारी गर्ने बेला भइसकेको छ। कन्टेन्ट केही भेटिँदैन, इन्टरनेटमा केही भेटिँदैन, गाइड गेस पेपरको पढ्यो केही पनि बुझिँदैन, कसो गर्ने? कलेज जान सकिएको छैन अथवा कलेजमा गए पनि कलेजमा पनि आफूले सोचे जस्तो एक्सपेक्टेड खालको क्लास भइरहेको छैन। अब यस्तो परिस्थितिमा थर्ड इयरको एक्जाम कसरी पास गर्ने? कोर्सहरू डामाडोल छ, अप्ठ्यारो छ, डिफिकल्ट छ, राइट? अब त्यसका लागि तपाईले टेन्सन नगर्नुहोस्। इङ्ग्लिस गुरु नेपालले अर्को एउटा ब्युटिफुल भिडियो लिएर आइसकेको छ। यो टपिकसँग रहेर योभन्दा अगाडि दुईटा भिडियो बनाएको छु। एउटा what is summary र अर्को क्यान समरी बी अब्जेक्टिभ भनेर दुईवटा भिडियो बनाएको छ। ओके, सो त्यो भिडियोहरू तपाईले हाम्रो च्यानलको प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। अब आज त्यसैको थर्ड टपिकमा हामी डिस्कसन गर्न खोज्दैछौँ। भनेको अब समरी किन प्रयोग गरिन्छ अथवा चाहिँ कहाँ कहाँ समरीको प्रयोग गरिन्छ भन्ने बारेमा अर्को एउटा छ। यो बुकमा अलिकति बढी थियोरिटिकल कुराहरू छ। सो थियोरिटिकल नलेजहरू हामीले चाहिँ यसमा सफिसियन्टली गेन गर्नुपर्छ। ओके, सो आजको यो भिडियोमा म चाहिँ where do we use summary अथवा युजिङ द समरी भन्ने एउटा टपिक छ। त्यो टपिकको बारेमा डिटेलमा तपाईहरुलाई डिस्क्रिप्सन दिँदैछु। So video is gonna be really useful for you. तपाईलाई मन पर्यो भने लाइक गर्नुहोस्, कहाँ कुन कलेज पढ्दै हुनुहुन्छ एकचोटि कमेन्ट गरिदिनुहोस्, गरिहाल्नुहोस् त। ओके, अनि भिडियो युजफुल भयो भने साथीसँग सेयर गर्नुहोस्। अनि यहीसँग सम्बन्धित डिटेलमा चाहिँ कक्षाहरू सञ्चालन भइरहेका छन्। बेलुका 8 बजीदेखि 9 बजीसम्म हामीले कक्षा पनि चलाइरहेका छौँ। उक्त कक्षामा पनि जोइन गर्न सक्नुहुन्छ। यति भन्दै म तपाईलाई सिधै भिडियोतिर लिएर जान चाहन्छु। अलराइट, सो तपाईले बोर्डमा हेर्नुहोस्, यहाँ के छ? युजिङ द समरी भनेको समरीको प्रयोग गरेर हामीले के गर्न सक्छौँ भन्ने विषयमा छ। यो चाहिँ बिए बिएसडब्ल्यू थर्ड इयर अन्तर्गत प्रिस्क्राइब गरिएको कम्पलसरी इङ्ग्लिसको 403 पेपरमा स्टडी गर्ने कन्टेन्ट हो। ओके, सो आज हामी यसको विषयमा डिटेलमा डिस्क्राइब गर्दैछौँ। ओके, सो हेर्नुहोस् त, हामीले यो टपिकलाई बुझौँ, युजिङ द समरी, समरीको प्रयोग कसरी गर्ने भन्छौँ। अब नर्मली हेर्नुहुन्छ भने summary doesn't have good reputation. समरीको खासमा भन्ने हो भने हाम्रो त्यति राम्रो रेपुटेसन चाहिँ छैन, बिकज हामीलाई के गरिएको छ भने कुनै पनि टेक्स्ट एनालिसिस गर्नु भनेकै समरी हो भनेर चाहिँ that is what our understanding is. हाम्रो बुझाइ त्यति मात्रै छ। भनेको चाहिँ टेक्स्टको एनालिसिस भनेको समरी हो simply. But summary is not like that. हामीले योभन्दा अगाडिकै भिडियोहरूमा डिस्कसन गरिसकेको छ। किनभने समरीमा के हुन्छ, अब्जेक्टिभिटी हुनुपर्छ भनेको छ हामीले, इजन्ट इट? पर्सेप्सनहरू आउनु भएन, पर्सनल आइडियाहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नु भएन भनेर we have already discussed. हामीले यो कुराको बारेमा अलरेडी डिस्कस गरिसकेको छ। भने how can we use summary as the analysis for certain text, isn't it? हामीले त्यो समरीलाई कसरी त्यो टेक्स्टको चाहिँ एनालिसिसको रूपमा बुझ्न सक्छौँ? होइन, that is wrong understanding. त्यही रङ अन्डरस्ट्यान्डिङकै कारणले गर्दाखेरि समरी बदनाम भएको छ अथवा ब्याड रेपुटेसन छ। त्यसले गर्दाखेरि अब आज हामी के गर्छौँ भने summary is not like that. Summary also has some good aspects. Summary also has some good reputation because it is helpful in many different ways. विभिन्न तरिकाले हेर्नु हो भने यो चाहिँ हामीलाई लागि एकदमै हेल्पफुल छ। So we are going to justify it in our today's class. किनभने समरी चाहिँ हाम्रो विभिन्न पर्पसको लागि युज गर्न सकिन्छ। जस्तै हेर्नुहोस् त, यहाँ मैले एउटा चाहिँ चार्ट बनाएर प्रेजेन्ट गरेको छ। एउटा चाहिँ के गर्न सकिन्छ त, क्रिटिकल ओभरभ्यू, क्रिटिकल रिभ्यू गर्नको लागि पनि we require summary. किनभने तपाईले कुनै पनि टेक्स्टको बारेमा त्यसलाई क्रिटिकल्ली अब्जर्भ गर्नु पर्यो भने you require to understand what is in that text as well, हैन? त्यो टेक्स्टभित्र के छ भन्ने कुराको बारेमा पनि त तपाईलाई नलेज हुनु पर्यो, नत्र भने सिधै कसरी त्यसको चाहिँ strength, weaknesses, positive aspect, negative aspect, how do you know भन्दाखेरि you need to know through the summary. So summary is important. हेर्नुहोस्, भनेपछि त्यत्रो ब्याड रेपुटेसन चाहिँ होइन रहेछ। ओके, त्यस्तै गरेर कलेज असाइनमेन्टहरू तपाईहरुलाई पनि यो 70 मार्क्सको त रिटर्न एक्जाम दिइन्छ, 30 मार्क्सको के हुन्छ तपाईहरुसँग भन्नुहोस् त, प्र्याक्टिकल हो। त्यो प्र्याक्टिकलमा पनि अब राम्रो कलेज छ, राम्रो टिचर हुनुहुन्छ भने उहाँले तपाईलाई यही किसिमको क्रिटिकल रिभ्यूको लेख्ने क्वेसन्सहरू दिन सक्नुहुन्छ। Analysis, synthesis, there are lots of topics to be discussed here.
हैन? हामीले थुप्रो कुराहरू डिस्कस गर्नै छ, हो त्यहीँबाट क्वेसन सोध्न सकिन्छ। अब त्यहाँबाट क्वेसन सोध्यो भने त्यहाँ पनि त तपाईँले कुनै एउटा टेक्स्टको चाहिँ एनालिसिस लेख्नुहुन्छ। अब त्यो टिचरले, is it compulsory for the teacher to know every text? No, टिचरले सबै टेक्स्ट जानेकै हुनुपर्छ भन्ने छैन। That you are knowing, तपाईँलाई जे थाहा छ त्यो टिचरलाई थाहा भइराख्न चाहिँ जरुरी हुँदैन, isn't it? त्यो कसरी थाहा पाउनुहुन्छ टिचरले? Through the summary. अनि त्यही समरीको आधारमा उहाँले एनालिसिस पढ्ने हो। Okay, so college assignment fulfil गर्न पनि हामीलाई समरी नै चाहिन्छ। त्यस्तै गरेर अब रिपोर्ट एनालिसिसहरू जो चाहिँ हामीले academically or even in the work place भनेको हाम्रो काम गर्ने ठाउँहरूमा पनि यिनीहरूको युज गरिएको हुन्छ, where we have to use summary अथवा we have to summarize the data, we have to summarize the statistics, we have to summarize the review or something like that, isn't it? हामीले थुप्रै कुराहरूलाई समराइज गर्नुपर्छ। सो नेक्स्ट वान is, अब हामीले समरीको प्रयोग कहाँ कहाँ र किन किन गर्ने त भन्दाखेरि the first one says, अब समरीको प्रयोग गर्नका लागि पहिलो कुरो के रहेको छ त भन्नुहुन्छ भने अब हेर्नुहोस् त, समरी चाहिँ राइटर्सको लागि पनि एकदमै इम्पोर्टेन्ट छ अरे। किन इम्पोर्टेन्ट छ भन्दाखेरि because त्यही समरीको थ्रुबाट के हुन्छ अरे त भन्दाखेरि the writers understand the text अथवा writing a summary is the excellent way to understand the text. तपाईँले यदि टेक्स्ट राम्रोसँग बुझ्नु भएको छ भने you become able to write summary of that text. त्यसो भएदेखि जो मान्छेले टेक्स्ट बुझेको छ उसले समरी लेख्न सक्छ, भनेको जसले समरी लेखेको छ उसले टेक्स्ट पनि बुझेको छ। यसरी बुझौँ। नेक्स्ट वान के छ हेर्नुहोस् त, हाम्रो अन्डरस्ट्यान्डिङलाई हाम्रो राइटिङमा इन्क्लुड गर्न सक्छौँ। What we have understood through that text अथवा in that text we can use those things in our writing. हामीले हाम्रो राइटिङमा त्यसलाई पनि इन्क्लुड गर्न सक्छौँ। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, it helps us to develop writing habit. पढेको कुरालाई समराइज गर्ने बानी एकदमै युजफुल बानी हो। It's not only for academically but it is useful in our everyday day to day life as well. यो चाहिँ हाम्रो हरेक दिनको चाहिँ दैनिकी चलाउनलाई पनि यो उत्तिकै युजफुल फ्रुटफुल छ। त्यसले गर्दाखेरि अब के हुन्छ अरे भने, किनभने एउटा राम्रो तरिकाले if you know how to write summary, त्यहाँ के हुन्छ भन्दाखेरि there is clear, coherent र एक्युरेट इन्फर्मेसन प्रोभाइड गरेको हुन्छ। भनेको तपाईँको समरीबाट त के भेटिँदो रहेछ त भन्दाखेरि हाम्रो राइटिङलाई पनि प्रोफेसनल बनाउन सकिँदो रहेछ। This is for the writers. त्यसो भए what about the readers? रिडर्सका लागि किन युजफुल छ समरी भन्नुहुन्छ भने हेर्नुहोस् त, रिडर्सले के गर्छ, तपाईँले कुनै पनि नि, it's easy to understand. Okay, तपाईँ एउटा मुभी हेर्न जाँदै हुनुहुन्छ, भने सबभन्दा सुरुमा के हेर्नुहुन्छ त? टिजर हेर्नुहुन्छ अथवा ट्रेलर हेर्नुहुन्छ, isn't it? नाम सुनेको भरमा you don't go to the theatre. किन भन्दाखेरि त्यो जुन ट्रेलर अथवा चाहिँ टिजर देखाएको हुन्छ नि, त्यहाँ के गरेको हुन्छ त, त्यहाँ समराइज्ड भर्सन अफ the मुभीलाई रिप्रेजेन्ट गरेको हुन्छ। ओके, सो त्यसरी नै के हुन्छ, रिडर्सले के गर्न सक्छन् त, they can get the insight, they can get glimpse, झलक देख्न सक्छन् त्यो टेक्स्टको बारेमा। ठुला ठुला मोटा मोटा किताबहरू जति पनि हुन्छन् तिनीहरूको अगाडि प्रिफेस भनेर लेखेको हुन्छ, where the writers give a brief introduction to the text. Okay, so समरीले पढ्ने मान्छेलाई त्यो टेक्स्टभित्र जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भएको मान्छेलाई जाउँ जाउँ भन्ने बनाउने नै त्यही समरीले हो। ओके, अर्को कुरा के छ भन्दाखेरि त्यो समरी हाम्रो एकाडेमिक राइटिङ अथवा चाहिँ कहीँ पनि राख्दाखेरि के हुन्छ भन्दाखेरि ओरिजिनल टेक्स्टमा के छ भनेर तपाईँलाई क्युरियस पनि त बनाउँछ नि, isn't it? चित्त बुझ्दैछ भने you purchase that book, you purchase that text, you get that text and learn it. तपाईँले त्यो टेक्स्टको बारेमा इन्फर्मेसन लिनुहुन्छ, सिक्नुहुन्छ। ल हेर्नुहोस् त, isn't it helpful छ, राइट? अर्को के छ हेर्नुहोस् त, it makes a person familiar to what exactly was in the text. भनेको त्यो टेक्स्टमा के कुरो एक्सप्लेनेसन गरिएको थियो एक्ज्याक्टली त्यो कुरालाई बुझ्नका लागि पनि यसले हेल्प गर्छ। त्यसो भए what about for the students? समरीको चाहिँ रोल अब स्टुडेन्टको जिन्दगीमा के छ? झट्ट सोच्दाखेरि त समरी त जिन्दगी नै हो स्टुडेन्टको, किन जे पढिन्छ त्यसको समरी गर्न लेखिदिइहाल्ने होइन। तर यो चाहिँ हाम्रो कलेज राइटिङमा फ्रिक्वेन्टली युज गरिराखिने खालको एउटा टर्मिनोलोजी हो। ओके, समरी नलेखिकन उपाय छैन। If you have to write review, if you have to write criticism, if you have to write analysis, if you have to write synthesis, whatever you write, there must be summary. त्यहाँ समरी हुनैपर्छ। त्यसो भएदेखि यो एउटा integral part of college students life भन्दा पनि हुन्छ, किनभने विद्यार्थीले मैले के बुझेको छु भनेर चाहिँ त्यहाँ डेमोन्स्ट्रेट गर्नका लागि पनि समरी चाहिँ चाहिन्छ र यसले चाहिँ विद्यार्थीहरूलाई अलिकति एक्सप्रेसिभ हुनका लागि पनि सपोर्ट गर्छ। So summary is important. Okay, ठिक छ। त्यसो भए अब कस्तो कस्तो राइटिङमा हामीले समरी इन्क्लुड गर्छौँ? यो चाहिँ तपाईँको 10 मार्क्सको लागि भेरी भेरी इम्पोर्टेन्ट छ। यो सिधै सोधेकै हुन्छ तपाईँलाई। ओके, त्यो 15 मार्क्सको सुरुकै क्वेसनमा हैन, सुरुमा जम्मा चाहिँ तिनवटा क्वेसन दिएको हुन्छ, त्यो मध्येको एउटा क्वेसनमा कि त यो समरीबाट सोध्छ, कि चाहिँ एनालिसिसबाट सोध्छ, कि चाहिँ सिन्थेसिसबाट सोध्छ हैन। त्यहाँमध्येबाट यो तिन चारवटा टपिकहरू छ, तिनीहरूमध्येबाट एउटा क्वेसन फिक्स हो। यसलाई VVIMP भनेर भनेको भेरी भेरी इम्पोर्टेन्ट भनेर नोट गर्नुहोस्। यो तपाईँको बुकमै पनि दिएको छ। Let me simplify it. Summary can be used in academic writing and even in the workplace writing. दुई ठाउँमै युज गरिन्छ। यो त तपाईँलाई सिधै एकाडेमिक र वर्क प्लेस राइटिङमा चाहिँ समरी कसरी युज गर्ने भनेर सिधै क्वेसनै आउँछ। So let's go with academic writing. हामी अब एकाडेमिक राइटिङबाट सुरु गरौँ। राइट, सो के भन्छ भने हामीले क्रिटिक पेपर, समालोचनाका पेपरहरू लेख्नु पर्यो भने लेखिन्छ, किनभने त्यहाँनिर what we are going to criticize भन्ने कुरा चाहिँ अथवा what we are going to critique भन्ने कुराको चाहिँ समरी थाहा नभइकन कसरी क्रिटिक लेख्ने। अर्को छ हेर्नुहोस् त सिन्थेसिस पेपर। सिन्थेसिस पेपरमा पनि चाहिन्छ, किन भन्दाखेरि to show the relationship between the sources. सिन्थेसिससँग सम्बन्धित भिडियो पछि आउँछ। ओके, त्यस्तै गरेर अर्को एनालिसिस पेपरहरू लेख्नु पर्यो भने जसमा चाहिँ थियोरिटिकल पर्सपेक्टिभ, फर इक्जाम्पल मैले चाहिँ बोक्सीको घर भन्ने movie recently it's release, right? हो, त्यो मुभीमा चाहिँ अब मैले एउटा फेमिनिस्ट पर्सपेक्टिभ लाउनु पर्यो भने what is feminism भन्ने कुराको बारेमा त थियोरिटिकल ब्याकग्राउन्ड दिनुपर्छ नि त। अब त्यहाँनिर चाहिँ हामीले चाहिँ गएर सबै फेमिनिस्टका चाहिँ थियोरी सार्यो भनेदेखि त what happens भन्दाखेरि त्यो text becomes too much lengthy. त्यसलाई के गर्ने त हामीले त्यहाँ अब त्यसलाई पनि समराइज गर्नुपर्छ। रिसर्च पेपरमा त परिगयो, I have already discussed. त्यस्तै गरेर लिट्रेचर रिभ्यू गर्नु पऱ्यो भने what is written about that particular literature previously भन्ने कुरा पनि समराइज नै गर्छौँ। आर्ग्युमेन्ट पेपर गर्नु पऱ्यो भने पनि त्यहाँ पनि किन चाहिन्छ भन्दाखेरि एभिडेन्सहरू लिनु पऱ्यो नि त आर्ग्युमेन्ट गर्नको लागि त, इजन्ट it? त्यो अर्काको एभिडेन्स सबै ल्यायो भनेदेखि त प्लाजियरिजम हुन्छ, इजन्ट it? So प्लाजियरिजमलाई अभोइड गर्न पनि हामीलाई के चाहियो त? समराइज्ड भर्सनमा लेख्ने बानी चाहिन्छ। यसै एक्जाममा त चाहिहाल्छ। सो एकाडेमिकली हामीलाई यति धेरै कुरा गर्नका लागि चाहिने रहेछ। यो घोक्नुहोस्, थर्का जस्तो लाग्यो होइन, घोक्नुहोस्, एक्जाममा एकदमै इम्पोर्टेन्ट छ ल। Okay, now let's go to workplace writing. अब वर्क प्लेस राइटिङमा जाउँ। वर्क प्लेस राइटिङमा हेर्नुहोस् त, पोलिसी ब्रिफ, नीतिहरू बनाउनु पऱ्यो भने पनि त्योसँग सम्बन्धित कुराहरूलाई बुझ्न पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि समराइज्ड भर्सनमा अन्डरस्ट्यान्डिङ गर्ने। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, बिजनेस प्लान बनाउनु पऱ्यो भने पनि, isn't it? त्यहाँ हामी के गर्छौँ, जस्तै चाहिँ यो प्रोजेक्ट चलाउनु पऱ्यो भने यसको चाहिँ कस्ट यति छ, रिलेभेन्ट इन्भाइरोमेन्टल इम्प्याक्टहरू यति हुन्छन्, यस्तो हुन्छन्। जस्तै एकदमै इजी इक्जाम्पल, जस्तै निजगढ इन्टरनेसनल एयरपोर्ट होइन, योसँग सम्बन्धित त सायद तपाईँहरूलाई क्वेसन पनि सोधेको छ, मोडल क्वेसन होइन। त्यहाँनिर चाहिँ त्यो मोडेस्ट प्रपोजलसँग कम्पेरिजन गरेर चाहिँ लेख्ने भनेर भनेको छ, रेफरेन्स लिएर लेख्नु भनेको छ, राइट? हो, त्यसरी नै त्यहाँनिर के भनेको थियो, यो एयरपोर्ट बन्यो भनेदेखि चाहिँ यति लाख रुख काट्नुपर्नेछ, यसो गर्नुपर्नेछ, यसले यति क्षेत्रमा असर गर्नेछ, सबै थोक समराइज गरेको थियो नि त। त्यो चाहिँ किन भन्दाखेरि प्रोजेक्ट इम्प्लिमेन्ट गर्न त्यो पोलिसी लेभलमा, राइट? त्यस्तै गरेर मेमो लेटरहरू लेख्नु पऱ्यो, रिपोर्टहरू बनाउनु पऱ्यो भने पनि त्यहाँ सबै कुरा समराइज गरिन्छ, इजन्ट it? त्यस्तै गरेर मेडिकल चार्टहरू बनाउनु पऱ्यो भनेदेखि ओके, त्यहाँ पनि हामीले समराइज गरिन्छ। अनि त्यस पछाडि लिगल ब्रिफहरू, कानुनी कुराहरूलाई भन्नु पऱ्यो भने यो कानुनमा यो छ, यो कानुनमा यो छ भनेर समराइज्ड भर्सनमा हामीले लेखिन्छ, because there we need to include the facts and arguments regarding the cases. जस्तै कहिलेकाहीँ तपाईँहरूले सुन्नुहुन्छ नि होइन, यो प्रकृतिको मुद्दामा चाहिँ यस्तो यस्तो भएका नजिरहरू छन् भन्नुहुन्छ नि, सुन्नुहुन्छ नि यो नजिर भन्ने शब्द होइन। त्यो नजिर भनेकै के हो त भन्दाखेरि that is the summarized version of that particular case. त्यो केसको समराइज्ड भर्सन हो। भनेपछि त वर्क प्लेस राइटिङमा पनि यति धेरै समराइज गरिँदो रहेछ, इजन्ट it? है, अब यो टपिकबाट 10 मार्क्सको क्वेसन आउन सक्छ, सो बी केयरफुल। ओके, र हामीले अहिले अनलाइन क्लास चलाइराखेका छौँ बेलुका 8 बजीदेखि 9 बजीसम्म। त्यसका लागि के गर्ने त, नम्बर दिएको छ यहाँ, ह्वाट्सएप अथवा भाइबर गर्नुहोस्, त्यहाँबाट तपाईँ कनेक्टेड हुन सक्नुहुन्छ। Okay, reasonable fee, recorded videos, PDF notes, model question discussion, probable क्वेसन्सहरू पनि सबैले भनिदिने र how to answer those questions सबै कुरा छ। न गाडीमा चाहिँ ट्राभल गर्नु पर्यो, इजन्ट it? न तपाईँको चाहिँ कहिले चाहिँ इन्स्टिच्युटमा के होला कसो होला भन्नु पऱ्यो, न हो होला सम्झिनु पऱ्यो, न के गर्नु पऱ्यो। आफ्नो ओछ्यानमा सबै काम सकेर ओछ्यानमा बसेर पढ्न पाइन्छ। मौकाको फाइदा उठाउनुहोस्। आजलाई यति नै भने अनि अन्त्यमा प्रिज्मा एजुकेसन फाउन्डेसनलाई यो भिडियो स्पोन्सर गरिदिनु भएकोमा हार्दिक धन्यवाद। यदि तपाईँ तथा तपाईँका आफन्तहरू वैदेशिक अध्ययनका लागि जान खोजिराख्नु भएको छ, like USA, UK, Australia, Japan, Germany, Finland, होइन, you can directly contact. तपाईँले यो भिडियोको बिचबिचमा यहाँ तलतिरपट्टि चाहिँ देखिराख्नु भएको छ। अपार्ट फ्रम that, हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नयाँ नयाँ भिडियोका लागि बेल आइकनलाई पनि अन गर्नुहोस्। Have a good time. See you again in our upcoming video. Till then, have a nice time. Bye bye.